अहिले यहाँले जो व्यावसायिक रूपमा सुन्तला खेती गरिराख्नु भएको छ, यो अग्रज किसानको रूपमा खास गरी कहिलेदेखि सुन्तला खेती गर्नु भएको, यो सुन्तला खेतीको बारेमा बताइदिनु न, आफूले गरेको सुन्तला खेतीको बारेमा।
मैले यो सुन्तलाको रोप्ने जुन सुरुवात मैले 2051 र 50 सालमा गरेँ हुँ। त्यो बेलामा सायद मैले यो क्षेत्रमा सुन्तला लगाउने सायद यो ठाउँमा यो गाउँमा म पहिलो नै थिएँ। अहिले चाहिँ 30-32 वर्षको पेरहरू रुखहरू भए यिनी अहिलेसम्म जे होस् फलेकै छन्, ठिकै छ।
अहिले तपाईँको बगैँचामा चाहिँ कति छ सुन्तलाका बोटहरू? आम्दानीका हिसाबले वर्षमा निकासीको कुराहरू कसरी चलिराखेको छ?
मसित फल्ने मात्रै बुट्टाहरू त लगभग लगभग 500देखि माथितिर छ फल्ने बुट्टाहरू। अनि त्यसपछि नफल्ने बुट्टाहरू 500 जति होला, लगभग लगभग 1000 बुट्टाहरू छ। ती बुट्टाहरूबाट मैले वर्षेनी अब विगत वर्षमा 150 क्विन्टल भएको एउटै यही क्षेत्रमा, यही बारीमा मात्रै, यतातिरको बारीमा मात्रै। अहिले चाहिँ राम्रो छ, एकदमै राम्रो फल फलेको छ। पोहोरको तुलनामा अहिले बढी नै जस्तो लाग्छ मलाई। अहिले अब त्यो त पछि कति हुन्छ भनेको पछि जानला, तैपनि अहिलेको मेरो अनुमानमा चाहिँ 200 क्विन्टलभन्दा बढी नै होला भन्ने लाग्छ।
आम्दानीका हिसाबले के छ?
आम्दानीका हिसाबले रेटमा भर पर्छ। अब रेट मैले कस्तो पाउने हो, पोहोरको रेट पाएँ भने मेरो पोहोरको 107 रुपियाँको लागि हिसाबले बेचेँ मैले। त्यो बेलाको रेट अहिले पनि पाउन सकिएछ भनेपछि अब 22-23 लाख रुपियाँ हुने देख्छु यो वर्ष। अब अलि रेट कम भएको छ भनेपछि 15-20 लाख त 15, 17-18 लाख त नहरिएला जस्तो लाग्छ मलाई, त्यो हरिँदैन।
अघि कुरा गर्नुभयो नि जस्तो गाउँमा चाहिँ सुरुवातमै सुन्तला खेती गर्ने मान्छे मै हुँ भनिरहँदाखेरि त्यो बेला समुदायले के भन्थे, छिमेकीहरू के भन्थे सुन्तला खेती सुरुवात गर्दा?
अब त्यो बेला त समुदायका त झन् के कुरा गर्ने हो र, समुदायहरूको त झन् उहाँहरूलाई सचेत गराउन त देखाएर मात्रै गर्न सकिने रहेछ भन्ने अहिले लाग्छ। तर त्यो बेला त समुदायभन्दा पनि आफ्नै घर परिवारबाट पनि आफ्नो, जस्तै मेरो आदरणीय पिताजी अहिले त स्वर्ग हुनुहुन्छ, उहाँले पनि विश्वास गरिदिनु भएको थिएन, किनभने मकै खाने बारी गहुँ खाने बारीमा लगायो भनेर। कतिपय पौधाहरू त उहाँले जोतेर पनि फालिदिनु भयो। अनि त्यसपछि यत्रै लगभग 9 रोपनीको बारी छ उता पल्लोपट्टि, त्यहाँ पनि मैले हानेको थिएँ लगभग 246 पौधा। त्यो बेलाको 246 र यताको 300 पौधा सायद फल्न लाग्दा त अहिले त मेरो वर्षेनी 35 लाख हुन्थ्यो। तर त्यतिखेर बुवाले अलिकति त्यहाँनिर कमजोरी गरिदिनु भयो, किनभने समाज नै त्यतिखेर सचेत थिएन। अब सचेत नभएको खण्डमा बुवालाई पनि त मैले सम्झाउन अलिक गाह्रै थियो। तर मैले मात्रै गर्छु भन्ने एउटा चाहिँ आँट गरेको थिएँ, धेरै ठुलो आँट गरेँ, धेरै सामाजिक भोगाई, राजनीति भोगाई अनि आर्थिक भोगाईहरू, धेरै कठिनाइहरू भोगेपछि बल्ल तल्ल अहिले चाहिँ सबैले गरे हुने रहेछ भनेर अहिले त सबै लाग्नु भएको छ। अहिले त सबैले गरेको देख्दा मलाई खुसी लाग्छ। अहिले त
त्यो बेला सुरुवात चाहिँ कसरी गर्नुभएको थियो?
सुरुवात चाहिँ मलाई यो गर्ने सुरुवात भने त मलाई त कालापार नै हो, किनभने कालापार जाने बानी, आए आम्दानी यहाँ नै, अनि अब केही पैसा कमाउन लागि इन्डियातिर जानुपर्ने, अनि सिमलातिर गए बेला त्यहाँको स्याउ फलेको देख्दा अनि स्याउबाट चाहिँ वर्षेनी 10-15 लाख रुपियाँ त्यहाँको मान्छेले बसी बसी कमाएको, नेपालीले काम गरिन, नेपालीले ज्यालादार मजदुरी गरिन कमाउने, उनले 15-20 लाख रुपियाँ कमाएको देख्दा हाम्रो ठाउँमा पनि के गरे हुन्छ कि त भन्ने त सोचेको थिएँ। तर सोच्दा सोच्दै धेरै कुन जात कुन बिरुवा लगाउँदा हुन्छ त, कुन अलि चाहिँ भने चाहिँ ठुलो स्केलमा खेती गरेपछि हुन्छ त भन्ने कल्पना थियो। तर पछि गएर सुन्तला खेती नै उत्तम हुने देखेँ मैले यो ठाउँमा, किनभने हाम्रो माटोमा सुन्तला खेती नै हुन्छ भन्ने मैले अहिले पूर्वजहरूले लगाएका सुन्तलाहरू पनि देखेँ मैले। 30-35 वर्षमा बाँच्यो, 30-40 वर्षमा बाँचे, अब बिना दबाई, बिना औषधि, बिना गोडमेल अनि बिना त्यो जलमल पनि त्यति बाँचे देख्दाखेरि हाम्रो यो ठाउँमा पक्कै पनि सुन्तला हुन्छ भन्ने मैले अठोट गरेँ। अनि त्यसपछि सुरुमै 300 पौधा ल्याएर लगाएको। अनि लगाएपछि त्यही 300 पौधाको केही बचाउन सक्यो, केही बचाउन सकिएन। अहिले चाहिँ 150 जति उही बेलाकै पौधाहरू छन्। अनि तिनी रुखमा त अहिले तपाईँको एउटा रुखमा लगभग 3 क्विन्टल, 2 क्विन्टलदेखि लिएर माथितिर लगभग 4 क्विन्टलसम्म एउटै रुखमा पनि फल्छ। राम्रा रुखहरू छन् तिनी। त्यो बेलाका एकदम निरोगी पौधाहरू भएर हो कि या त मौसम नै त्यही खालको हो त्यो बेला। अब अहिले पनि थपेको छु, तिनीहरू पनि राम्रोसँग फलिरहेका छन्। तर मलाई चाहिँ प्रेरित गराउने यो सुन्तला एउटा के भन्छन् यो अलि लार्ज स्केलमा चाहिँ बगैँचा निर्माण गरेर केही आय आर्जन गर्नुपर्छ भन्ने सिकाउने भने त इन्डिया नै हो। इन्डियाबाट नै मैले यो गर्नुपर्छ भन्ने अलिकति सोच आएको।
अघि आम्दानीको कुरा गर्नुभयो नि, वर्षमा चाहिँ 15-20 लाखै आम्दानी हुन्छ भन्ने कुरा गर्दाखेरि त्यो आम्दानीको सदुपयोग चाहिँ के हुन्छ त?
हजुर।
कहाँ लगाउनुहुन्छ, खर्च कहाँ हुन्छ, बचत कहाँ हुन्छ, के छ अवस्था?
अब त्यो त हामी किसानी जिन्दगीमा त अब सबै ठाउँमा खर्च हुन्छ है। हुन त धेरै कुरो हुन्छ, सही सङ्क्रान्ति, औँसी पुन्नी, इष्टमित्र, दसैँ तिहार मनाउँदा त केही खर्च त हामीले त्यहाँ पनि छुट्याउनुपर्छ। अब 2-3 लाख रुपियाँ त 1-2 लाख रुपियाँ त्यो, अनि खानापिना समेत गरेर 2-3 लाख रुपियाँ छुट्याउनुपर्छ। अब वर्ष दिनको लागि खाना तयार गर्नुपर्छ। यहाँ अब अन्न उत्पादन हुने ठाउँ छैन। अब हाम्रो त लगभग 3 लाख जति हामीले खानापिनामा र अरू कुरामा छुट्याउनुपर्छ। बाँकी 1-2 लाख जति त हामीले औषधि उपचारको लागि बोट बिरुवालाई अनि कीटनाशक दबाईहरू, त्यसपछि लिएर अब एउटै गोठेमल मात्रै हालेर हुँदैन। अब सुन्तलालाई त कमसेकम फल फल्ने जातहरूलाई 16वटा तत्त्व सकेसम्म दिनै पर्ने हुन्छ। अब त्यो 16वटा तत्त्व नसके पनि कमसेकम अब यसले खोजाइ त दिनै पर्यो। अब त्यसले गर्दा हाम्रो चाहिँ अब 2.5-3 लाख रुपियाँ त त्यसैमा पनि सकिन्छ। भनेपछि तपाईँको 5 लाख त हाम्रो चाहिँ खर्च नै यसैमा म्यानेजमेन्ट गर्न आउँछ। बाँकी अरू चाहिँ 10-12 लाख जो 10-15, 10-12 लाख जो बच्छ त्यो पैसा चाहिँ अब आफ्नै खातामा राख्ने गर्छु। अनि अब काम परेपछि अब चलाउने कुरो भयो, नत्र त अब
मैले भन्न खोजेको जस्तो त्यो पैसा चाहिँ कहीँ जग्गा जमिन घर घरेरीमा भएको छ कि अथवा बचत भइराखेको छ कि के छ, कस्तो छ भन्ने?
ए त्यो पैसा बचत अहिलेसम्म छैन, अबदेखि बचतमा जाँदैछु म। किनभने योभन्दा पहिला त मलाई छोरालाई पढाउन पनि ठिक्क भयो। अहिले छोरालाई चाहिँ इन्जिनियर पास गराएँ, त्यसैमा पढाउने, अनि त्यसको सब खर्च पर्छ, उसलाई नै ठिक्क भयो। बाँकी चाहिँ हो चाहिँ जग्गा जमिन अहिलेसम्म गराए त छैन। तर मैले के गरेँ भने चाहिँ छोराछोरी मध्ये सबै छोरी पनि एकै हो भन्ने मानेर छोरीलाई अलिक केही 12-15 लाख रुपियाँ छोरीलाई पनि दिएँ, 15 लाख जति छोरीलाई दिएँ र उसले घराई घर बनाएको छ र केही आफ्नो पैसा पनि हालेर गरायो उसले। अब यस्तै यस्तै खर्च तपाईँको हजुर धेरै छ हजुर। यहाँ चाहिँ अब सबभन्दा पहिला त हामीलाई चाहिँ अब असिना पानीको चुनौती हो। असिनाले चाहिँ एकदम फुलहरू सबै लगिदियो भने सकियो। हामी किसानको त्यतिखेर सब गयो, वर्ष दिनको लागि केही पनि छैन। अब असिनाबाट बचाउनको लागि हामीले त्यस्तो जालीको व्यवस्था नै हाम्रो देशमै छैन जस्तो लाग्छ मलाई। अब इन्डियातिर त मैले देख्ने गरेको छु, किनभने स्याउहरूलाई माथि माथि ओढाएको हुन्छ, अब त्यस्तो यहाँ त छैन। अब मैले कता कता कुरो पनि त राखेँ, तर खासै त्यो कुराले त्यति भरपर्दो मान्न मैले यहाँको कुनै निकायलाई। एउटा चुनौती त्यो भयो। अर्को चुनौती के भयो भने चाहिँ हामीलाई चाहिँ बजार त छ, प्रशस्तै छ बजार त, तर हामीले चाहिँ लिँदाखेरि हामी किसानले लग्दा चाहिँ बेच्न हामीलाई गाह्रो छ। हामी किसानबाट बजारमा लिएर बेच्न एकदम गाह्रो छ, किनभने हामीले बिचौलियालाई समात्नै पर्ने देखिन्छ। अब बिचौलियालाई समात्दा हामीले चाहिँ बजारको रेट हामी पाउँदैनौँ। एउटा चुनौती त्यो भयो। अब अर्को चुनौती के भयो भने चाहिँ हामीलाई चाहिँ खासै गरी चाहिँ अब गोठेमल मात्रै हालेर हुँदैन, अब रासायनिक मलको पनि आवश्यकता पर्छ। अब रासायनिक मललाई चाहिँ हामीले चाहिँ यहाँ सुलभ रूपमा हामी पाउँदैनौँ, जोखिम राखेर ल्याउनु पर्ने हुन्छ। अनि त्यो जोखिम राखेर ल्याउनु पर्दा उसले डुप्लिकेट ल्याइदिन्छ अनि हाम्रो पैसा डुब्छ, हामी सक्कली चाहिँ पाउँदैनौँ। हामी चाहिँ त्यो एउटा ठुलो समस्या भने त्यो छ। अनि अब किसानलाई चाहिँ एकदम सुलभ रूपमा एकदमै जस्तै हामीले चाहिँ चामलको दोकानमा गएर चामल किन्छौँ नि, जस्तै 50 किलो 30 किलो 20 किलो जस्तै चामल किन्छौँ भने त्यस्तै गरी पाउने हामीलाई सुलभ रूपमा यो रासायनिक मल भइदिएपछि र कीटनाशक दबाई, त्यो कीटनाशक दबाई र रासायनिक मल भइदिएपछि हामीलाई एउटा सहजै ठुलै फट्को मारेको ठहर्ने थियो, तर त्यो चाहिँ छैन। दुःखको कुरो एउटा त्यो छ। अर्को कीटनाशक दबाई सम्बन्धी अब सुन्तलालाई कुन रोग लागेको छ, कुन बेला कुन रोग लाग्छ, रोग त लागेकै हुन्छ, त्यो रोग चाहिँ हामी सबैले जान्दैनौँ। अब हो केही कुरो म 30-32 वर्षको अनुभवले केही बुझ्याउँ होला बुझ्न त, तर तै पनि पर्याप्त त छैन। अनि अब त्योको लागि चाहिँ दबाई कहाँ पाउँछ त, त्यो पनि छैन। फेरि अब दबाई कुन दबाई छिट्ने त त्यो पनि छैन। एउटा चाहिँ प्राविधिक ज्ञानको पनि अभाव सबैले झेलेका छौँ र झेल्दै आएका पनि छौँ। एउटा चुनौतीको पाटो त्यो पनि हो। अनि दोस्रो कुरो त अब सिँचाइ सम्बन्धीका कुराहरू छन् यहाँ। अब सिँचाइ नभएको ठाउँमा सिँचाइको अति आवश्यक छ, सिँचाइ हुने ठाउँमा पनि व्यवस्थित सिँचाइको आवश्यकता छ, हरेक कुराहरू छन्। त्यो पनि एउटा चुनौतीको कुरो छ। अनि एउटा ढुवानी गर्ने बेलामा चर्को भाडा दर लगिदिन्छन् हामीलाई, बहुत चर्को भाडा दर लगिदिन्छन्। अब त्यहाँनिर हामी चाहिँ ढुवानी गरेर सुन्तला बजारमा लगेर बेच्न महा गाह्रो छ, सक्दै नसक्ने स्थिति छ। अब त्यो ढुवानीको व्यवस्थापन किसानलाई चाहिँ एउटा गाउँपालिका, एउटा कोही वडाले एउटा राहतको व्यवस्था गरिदिएपछि त्यहाँनिर जनताले हामी यो किसान, यो फलफुल किसानवालाले अलिक त राहत पाउँथ्यौँ होला भन्ने त्यहाँ पनि मलाई कता कता।